मैले यहाँ एकजना बजु भेटेँ। यो के अरे बजु, यो गाउँ?
कापसे।
कापसे भन्ने ठाउँमा एकजना बजु भेटेँ होइन। उहाँ बजु बुढो बजु हुनुहुँदो रहेछ। यति बुढो भएर पनि यसरी काम आफ्नो काम आफै गर्दै हुनुहुन्छ है। सहर बजारको भए गर्दैन थियो, गाउँमा बस्ने कति मेहनती कति ऊ हुनुहुन्छ है। बजुले आफूले आफ्नो काम आफै गर्दै हुनुहुन्छ। हेर्नु यति कति वर्ष पुग्नुभयो आमा?
आफूले आफैले गर्नु पर्यो। अहिले 64।
64 वर्ष।
64 पुग्यो।
64 वर्षको बुढो आमाले पनि अहिले आफ्नो कामहरू आफै गर्दै हुनुहुन्छ। हेर्नु त, सहर बजारकोले गर्दैन फेरि, थाहा छ हाम्रो यो गाउँको मात्रै, गाउँको रहन सहन, गाउँको हावापानी, गाउँको यो कति ऊ हुन्छ, राम्रो हुन्छ। अब यति यति वर्ष अब पुगेर यस्तो अब उमेर भएर पनि उहाँले आफ्नो कामहरू गरिरहनु भएको छ है। एकदम राम्रो, एकदम गाउँले जीवन एकदम तन्दुरुस्त।
अब नगरी त अब कसले गर्ने?
तपाईँलाई केही रोगहरू छ कि छैन आमा?
रोग त अब आफ्नो जिउमा भइहाल्छ नि, अब बिस्तार बिस्तार किन नहुँदैन। अहिले त त्यति छैन।
तपाईँ के लिम्बू? राई?
म राई हो, राई, राई, खालिङ राई।
हजुर, राई हो। ए, कुन राई? खालिङ, चामलिङे, बान्तवा के के भन्छ नि होइन?
खालिङ राई म चाहिँ।
ए हुन्छ बजु, ल तपाईँलाई म सबैले हेरुन् तपाईँलाई होइन, सबैले राम्रो उ गरून् है, संसारको मान्छेहरूले हेर्छ तपाईँलाई, अप्ठ्यारो नमान्नु होला होइन।
ल ल ल, हजुर हजुर, ल ल ल ल ल, के अप्ठ्यारो मान्नु अब, छोरा जस्तोहरूसँग नातिहरूसँग जस्तो।
ल हजुर, म त नाति हो नि।
हजुर।
घर चाहिँ यो बजुको घर होइन।
माइजू भन्दा हुन्छ आमालाई।
गाउँको हेर्नु न, यस्तो घर हुन्छ गाउँको है, यति आनन्द, यति राम्रो है, स्वच्छ सफा वातावरण। अरुण खोला तलतिर छ, सनन।